केन्द्र सरकारको कृषि बिलको देशका सम्पूर्ण किसानहरूले विरोध गरिरहेका छन्। किसान आन्दोलन चलिरहेको छ। गरिब किसानहरूले आत्महत्या समेत गरिरहेका छन्। तर यता दार्जिलिङ पहाडका राजनैतिक दलहरू भने आ-आफ्नो झण्डा देखाएर खुसी मनाइरहेको छ। केवल भोटको राजनीति गरिरहेछन्। किसानको हकहितको निम्ति पहाड़का राजनैतिक दलहरूले सहयोगको कदम चाल्नुपर्ने समयमा भोटको निम्ति राजनीति गरिरहेको छ भनी माकपा नेता तारा सुन्दासले एक पत्रकार सम्मेलन मार्फत बताएका छन्।
को जुन अवस्था छ अहिले सम्पूर्ण देशमा किसानहरूको आन्दोलन चलिरहेको छ र भोलि 6 तारिकको दिन सारा देशमा किसानहरूले सडकमा ओर्लेर सडक जाम गर्दैछ। किनभनेदेखिलाई पार्लियामेन्टमा किसान बिललाई विथड्र गर्नुपर्छ, यो 3वटा किसान बिलमा करेक्सन होइन विथड्र गर्नुपर्छ भन्ने जुन आन्दोलन चल्दैछ र त्यो आन्दोलनमा जुन तीव्रता आएको छ, के उकिल, के फिल्म कलाकार, के गाउने, के साहित्यिक, के उकिल, के कर्मचारी, के किसान, सबै एउटा साझा मञ्च गरेर कुनै झण्डाको लागि होइन, कुनै साझा मञ्च गरेर आज देशमा एउटा केन्द्र सरकारको जुन गलत नीतिको विरोध गरेर अगाडि आउँदैछ र किसानहरू धेरै धेरैले आत्महत्या गर्दैछ। आजसम्म 122-23 जनाले को मृत्यु भइसक्यो। यो मृत्युले अझै किसान आन्दोलन तीव्र हुँदैछ भने एकापट्टि पहाडमा चाहिँ झण्डा बोकेर नाच्ने, गीत गाउने र भोट कसलाई हाल्ने र कुन चाहिँ काम, कुन चाहिँ नाला, कुन चाहिँ झोडाको कुरा गरेर हामीले हाम्रो राजनीतिक स्तरलाई जुन तल घटाउँदैछौँ नि, यो चिज चाहिँ अति नै निन्दनीय छ। एकापट्टि हामीले हाम्रो राजनीतिक माग माग्दैछौँ, हाम्रो राजनीतिक माग हुनुपर्छ भनेर 107 110 वर्षदेखि लडाइँ गरेको भन्छ, तर भारतवर्षमा जुन विषयवस्तु लिएर जुन खालके हाम्रो सारा जनताले सङ्घर्ष गर्दैछ, के ब्रिटेन, के अस्ट्रेलिया, के फ्रान्स, त्यहाँतिर पनि यो आन्दोलनलाई सपोर्ट गरेर यो भारतवर्षको केन्द्र सरकारले लिएको नीति गलत भएको छ भन्ने कुरा हुँदै गरेको ठाउँमा हाम्रो चाहिँ कुनै, हामी त पहाडको किसानहरू त स्टेक होल्डरै होइन, पहाडको राजनीतिक पार्टी त स्टेक होल्डरै होइन, यसको त राष्ट्रिय स्तरमा हाम्रो कुनै प्रकारको सोचै छैन भन्ने प्रकारको जुन एउटा राजनीतिक दिवालियापन देखाउँदैछ, यो कुराको लागि म घोर भर्त्सना गर्छु। यसरी चाहिँ यो प्रकारले गरेर जानी जानी हाम्रो राजनीतिक चिन्तन, राजनीतिक सोच, हाम्रो पुर्खाले गरेको राजनीतिक त्याग र बलिदानलाई खेरो फाल्नु हुँदैन। र म के भन्छु भनेदेखिलाई जमात गर्छ, भिड गर्छ, तर आजसम्म किसान आन्दोलनलाई लिएर यत्रो किसान मर्दैछ, एक मिनटको मौन धारण गरेन। यत्रो पुलिसको अत्याचार हुँदैछ, पुलिसको घोर त्यसको भर्त्सना गरिएन, उल्टा नाचेर तमासा गरेर नौ यो के टिक्रमबाजहरूको एउटा जमात भयो, मान्छेलाई भिड लगाएर देखाएर। अरे बुझाउन, राजनीतिक पार्टीको जिम्मा हुन्छ राजनीतिक सोच दिने, राजनीतिक दृष्टिकोण दिने, दृष्टिभङ्गी दिने। खालि राजनीतिक दृष्टि राखेर हुँदैन, दृष्टिकोण हुनुपर्छ। तिमी कहाँ जाँदैछौ, हाम्रो मान्छेलाई डोराएर कहाँ लान्छौ? यहाँ गरिब जनसाधारण किसानहरूको हालत जुन दरदर भएको छ, खराब भएको छ, किसानको आन्दोलनलाई यो दिल्लीमा यदि यो कानुन परिवर्तन भयो भने यहाँको किसानको पनि फाइदा हुन्छ भन्ने कुरा त केही पनि छैन। कसै कुनै पनि यहाँ त झन्डा झन्डा कम्युनिस्ट हुँ भन्नेहरू छ, जुग जुगदेखि कम्युनिस्ट पार्टी गरेर आएको भन्नेहरू छ, उनीहरू पनि त्यस्तै लहलहैमै छ। र अब यो किसान, असहाय किसानहरूलाई हामीले कुन प्रकारले साथ दिनुपर्ने? म ती सम्पूर्ण योद्धाहरूलाई, ती सम्पूर्ण राजनीतिक पार्टीहरूलाई भन्छु, एकपल्ट त तपाईँहरू आफ्नो दिमाग खोल्नुहोस्, तपाईँहरूले भन्नुहोस् यो भोलिको जुन चाहिँ देशभरि जुन चाहिँ किसानहरूले बन्दको आह्वान गरेको छ, रोड अफिस कार्यालय बन्द होइन त रोड ब्लकेड बन्द गरेको छ, त्यो रोड ब्लकेडमा हाम्रो पनि सहभागिता होस् न। अस्ति अस्ति सुन्दै थिएँ एउटा प्रेस मिटमा, हाम्रो पनि सहयोग छ, हामी पनि यहाँबाट मान्छे पठाउँछु। कता मान्छे पठाए थाहा छैन, बाटो भुलेर कता नेपालतिर पस्यो जस्तो लाग्दैछ। नेपालमा होइन, आन्दोलन चाहिँ दिल्लीमा हुँदैछ। तिमीले पठाएको मान्छे दिल्ली पुग्नु पर्यो नि, दिल्ली नपुगेर नेपाल पुग्यो कि भुटान पुग्यो थाहा छैन मलाई, कि बर्मातिर जाँदैछ कि। र झुट राजनीतिक चेतना छ भन्नेमा गलत कुरा भन्नु हुँदैन। र म आज यहाँ के भनिरहेको छु, ठिक छ, यो कुरा त आफ्नो ठाउँमा छ। र मलाई दुःख साथ भन्नुपर्दा अस्ति भर्खरै पश्चिम बङ्गालको मुख्यमन्त्री सिलिगुडीमा आयो, त्यति बेला मलाई याद थियो सबैजनाले ठिकै छ, यसमा कसकोमा बेसी छ, कसकोमा हुँदाको हुँदा मान्छे छ, तिमी नै अगाडि बस्न, तिमी लिडर हो न। तर सम्पूर्ण पहाडको जनतालाई लगेर गएर चिफ मिनिस्टरलाई भेटेर भन्नुपर्ने थियो, यहाँनिर हाम्रो 6 देखि 7 हजार अस्थायी कर्मचारीहरू जुन चाहिँ डीजीएससी बनिएको दिनदेखि आज यिनीहरू बेकार छ, यिनीहरूको जीवन मरणको अवस्था खराब भएको छ। र आज जसरी किसानहरूले उता हाम्रो 150 200 मान्छे, 150 जना मान्छेले मृत्यु भइसक्यो, जाडोले मर्यो, खानु नपाएर मर्यो, बिमारले मर्यो, त्यो आन्दोलन कालमा आन्दोलनको क्षेत्रमा मर्यो भनेर आन्दोलनमा तीव्रता आएको छ भने आज सँगै प्रकारले आज पहाडमा पनि त्यो अस्थायी कर्मचारीहरू 6000 देखि 7000 अस्थायी कर्मचारीले आज कम्ती तलबमा आधी पेट खाएर आफ्नो नानीलाई राम्रो स्कुल नपढाएर एकदमै तल्लो राम्रो स्कुल पढाउनुको सट्टामा जसो तसो पढाउने व्यवस्थामा पुर्याएर जुन चाहिँ जिउँदो हुनु लायकको मात्रै छोडेको छ नि, यसको त विरोध गरौँ। यो त मरेको छ र भयो नि त हाम्रो 7000 अस्थायी कर्मचारी त। यो 7000 अस्थायी कर्मचारीको लागि हामी जम्मैजना गएर सिलगढीमा गएर भनेको भए त सीपीएम जान्थ्यो। पश्चिम बङ्गालको जहाँ जहाँ अन्याय भएको छ हामीले कहिले यो पार्टी विरोधी त्यो पार्टी हेऱ्यौँ, तर हामीले कज हेऱ्यौँ जहाँ चाहिँ गरिब जनसाधारण पक्षमा चाहिँ त्यसको लागि हामी बोलेर गएको छौँ। चाहे त्यो बीजेपीले उठाओस्, चाहे तृणमूलले उठाओस्, चाहे जुनसुकैले उठाओस्, तर त्यो चाहिँ गरिब जनसाधारणको पक्षमा हुनु छ। भोट माग्ने कुरा होइन, भोटको लागि होइन। तर भोटमा तपाईँ र हामी भिन्दै भिन्दै प्लेटफर्म हुनसक्छ, तर गरिब जनता 7-7 हजार मान्छे आज मर्छ कि बाँच्छ, आज आधी पेट खाएर रिटायर भयो, काम छैन, के गरेर घर चल्ने, आज काम त्यहाँ छोडेर बाहिरतिर जाउँ, त्यो पनि कतै पर्मानेन्ट हुन्छ कि हामी रेगुलराइज हुन्छ कि भनेर बसेर त्यो आज ती आधा मरो जिन्दगी जुन मरेको र बाँचेको जस्तो अवस्थामा जुन जीवन बिताउँदैछ उनीहरूको लागि त बोलिदिनु पर्ने थियो नि त। गएर अस्ति सिलगढीमा आउँदाखेरि चिफ मिनिस्टरले सबैलाई भेट्नु दियो, सबैले भेट्यो, सबैले कुरा आफ्नो आफ्नो दुःख सुनायो, तर तपाईँ र मैले पहाडको भएर चाहिँ केही सुनाउनु सकिन। अगर हामी सीपीएम पार्टीले अस्थायीलाई तिमी स्थायी गरिदेऊ भनेको भएदेखिलाई उनले भन्ने थियो होइन, यो त राजनीति के गर्दैछ, यसले गर्दाखेरि यिनीहरूको राजनीतिक स्वार्थ छ। र हामीले भनेको थियौँ पार्टीको तर्फबाट, कुनै पनि पार्टीले ठिक छ जुनसुकै पार्टी किन नहोस् त्यो पार्टीले नेतृत्व देऊ, तिम्रो नेतृत्वमा हामी गएर यो 7000 पहाडको अस्थायी कर्मचारीको भविष्य सुनिश्चित गर्नुपर्छ भन्ने कुरामा हामी लागि पर्ने थियौँ, हामी गर्ने थियौँ, तर गरेन। अब किन गरेन म जान्दिनँ, तर म यसै सन्दर्भमा एउटा कुरा भनेर जानु मन लागेको छ मलाई कि 28 तारिकको दिन बिहिबार, 28 जनवरी बिहिबार नेताजी इन्डोर स्टेडियम कलकत्तामा जाग्रत बंगाल भनेर एउटा कार्यक्रम गरेको थियो, जाग्रत बंगाल भनेर। त्यो जाग्रत बंगालमा नेताजी इन्डोर स्टेडियममा माओवादीहरू जो चाहिँ माओवादीहरू थिए, त्यो माओवादीहरूले आफ्नो हतियार छोडेर आन्दोलन छोडेर मेन स्ट्रिममा फर्केर आउँछौँ, हामी अब आन्दोलन गर्दैनौँ भनेर फर्केर आउनेहरू मध्येमा 411 जनालाई पश्चिम बंगालका मुख्यमन्त्रीले स्पेसल होमगार्डको एपोइन्टमेन्ट दिए, स्पेसल होमगार्डको एपोइन्टमेन्ट दिए। अर्कोपट्टि कामतापुरी लिबरेसन अर्गनाइजेसन, जसलाई चाहिँ केएलओ भनिन्छ, कामतापुर राज्य बनिनुपर्छ भनेर जसले विभिन्न प्रकार आन्दोलन गरे, त्यति बेला यही कालिम्पोङकै एडिसनल एसपीको मृत्यु भएको थियो। त्यो अर्गनाइजेसनकाहरूलाई पनि पश्चिम बंगाल सरकारले बुझाएर तपाईँहरू आन्दोलन नगर्नुहोस्, कामतापुरीहरूले यो प्रकार गरेर अशान्ति नगर्नुहोस्, तपाईँहरू मेन स्ट्रिममा फर्किनुहोस् भन्दाखेरि त्यहाँबाट धेरैजनाले हतियार छोडेर आफ्नो मेन स्ट्रिममा फर्किनेहरू 597 जनालाई पश्चिम बंगालका मुख्यमन्त्रीले हातमा एपोइन्टमेन्ट दिए। मेरो भन्नु यो छ, यो याद गरिराख्नुहोस्। मैले त्यो झन्डा झन्डा भिडमा देखाएर म यो गर्छु र यहाँनिर के को कुनै के प्राइज दिनुपर्छ के भन्नेहरूलाई सोध्दैछु, लाज पनि मान न। भोट माग्छ यहाँ गरिब जनसाधारणलाई, यहाँको मान्छेको मन एकदम सेन्टिमेन्टमा लिएर कुरा गर्छौ, तर उसले घरमा खाएको छ कि छैन, उसको घरमा कतिजना बेकारी छ, कतिजना काम नपाएर बसेको छ, काम पाएको मान्छेले पुरा तलब पाएको छैन, उनीहरूलाई अहिले पनि अस्थायीमा पे ब्यान्डमा राखिरहेको छ, यिनीहरूलाई रेगुलर कसरी गर्नुपर्छ छैन त। एकजनाले भन्यो भन्नुहोस् त, एउटा मिटिङ देखाउनुहोस् फुटेज, सीपीएम पार्टी सलाम गर्छ। एउटा फुटेज छ। पश्चिम बंगाल सरकारले भन्यो कहिले कि तिमीले यो माग्नु पाउँदैन, यो अस्थायी कर्मचारीको स्थायी हुनु हुँदैन भनेर भनेको छ? विनय तामाङले त लेखेर दियो नि त हुनुपर्छ भनेर, एज अ चेयरम्यान अनित थापाले लेखेर दियो नि त, लेखेर दियो।
तर त्यसले तिमीले लेखेर दिएको छौ, तिमीसँगै हामी जान्छौँ, लु मागौँ। जब भारतवर्षको गोर्खाको कुरा गर्छौँ, पहिला दार्जिलिङमा, डुवर्समा, तराईमा बस्ने अस्थायी कर्मचारीहरूको लागि भविष्य के हुन्छ त्यसको लागि पनि बोलौँ न त अन्त, खै बोलेन कोही पनि। र मैले भन्दै थिएँ, केएलओको कामतापुरी लिबरेसन अर्गनाइजेसनको 597 जना सदस्य जो चाहिँ जग्गा छोडेर बाहिर गएको थिए, बाहिर थिए, आफ्नो ठाउँ छोडेर, आफ्नो जन्मेको ठाउँ छोडेर बाहिर बाहिर बसेको थिए, उनीहरूलाई फर्काइ ल्याएर 597 जनालाई होमगार्डको, स्पेसल होमगार्डको एपोइन्टमेन्ट दियो। माओवादीहरू जो चाहिँ रेलमा बम पड्काएको, माइन पड्काएको, ब्याङ्क लुटेको भन्ने कुराहरू जम्मै आरोप लागेकाहरू, भागेकाहरू थिए, तीहरूलाई 411 जनालाई दिए। तर विस्तारित हुनेहरू हाम्रो पनि फर्केर आए नि त, बाहिर गएको थिए अरे, उनीहरू फर्के अरे, एकजनालाई काहीँ नोकरी दियो, दुई चारजनाले कमिसन खाएर उसलाई पुगिसक्यो होला, तर आधी भन्दा बेसी आज पनि दुःख छ घरमा, आज पनि उनीहरूको रासिनको धौधौ छ। आज बिचराले आन्दोलन लाग्यो भनेर बाहिर गएको थियो र आज फर्केर आएपछि उसले के गरेर खान्छ भन्ने कुरामा हाम्रो एउटा पनि ध्यान धारणा छैन। र म भन्छु, पश्चिम बङ्गाल सरकार आउँदाखेरि तपाईँले केएलओलाई दिनुभयो 597 जना, माओवादी 411 जनालाई दिनुभयो र हाम्रोलाई पनि दिनुहोस् भनेर भन्नुपर्ने, तर भनेन। त्यति बेला भनेको थियो, चिफ मिनिस्टरले भन्नुभएको थियो नेताजी इन्डोर स्टेडियममा, माओवादीको आक्रमणमा 36 जना परिवारको मृत्यु भएको थियो। माओवादीको आक्रमणमा पुलिसले हमला गरेर पुलिसको गोली चलेर मरेको कति भिन्दै छ, तर माओवादीले मारेको 36 जना जो छ उनीहरूलाई खोजी खोजी ल्याएर परिवारै पछि 4-4 लाख रुपियाँ र नोकरी दिने व्यवस्था गर्नुभयो पश्चिम बङ्गाल मुख्यमन्त्रीले। र आज हामी चाहिँ यति बेसी धनी, हामीलाई केही नोकरीको दरकार छैन, हाम्रो छोराछोरी एकदम पुगिसरी छ। आज ध्यान खोल्नुहोस्, आज युरोपियन कन्ट्रिजबाट त्यहाँनिर बिमारीको दौर अझै बढ्दैछ र त्यहाँबाट मान्छे युरोपियन कन्ट्रीमा काम गर्नेहरू घर फर्किँदैछ, अरेबियन कन्ट्रीमा काम गर्ने मान्छे फर्किँदैछ। अब के गर्नु त? त्यो हामी चाहिँ यहाँ भाषण दिएर भोटै मात्रै माग्नु, हामीलाई जिताऊ, हामी चाहिँ हुन्छौँ मात्रै, उनीहरूको जीवन मरणको कुरा हामीलाई चिन्ता भावना छैन। होला साथी हो, अरू पार्टीलाई चिन्ता भावना होस् नहोस् परवाह छैन, हामी तर सीपीएम पार्टीलाई परवाह छ। हर गरिब मान्छे, हर दुखी मान्छे, हर असहाय मान्छेको पक्षमा सीपीएम पार्टीले यही आवाज उठाउँछ। जो जो फर्केर आएको छ उनीहरूलाई कसरी काममा लाउनुपर्छ, उनीहरूको बारेमा के गर्नुपर्छ भन्ने कुरा हामी उनीहरूको कायाकल्प परिवर्तन गर्ने सङ्घर्षमा सीपीएम पार्टी लागेको छ। र साथै यो पनि भन्छु, नेताजी इन्डोर स्टेडियममा पश्चिम बङ्गाल पुलिसका डाइरेक्टर जनरल, पश्चिम बङ्गाल पुलिसका डाइरेक्टर जनरल श्रीमान वीरेन्द्र आइपिएसले त्यति बेला भन्नुभएको थियो स्टेजबाट, 25,000 सिभिक भोलिन्टियर हामीले लगाइसक्यौँ। सुन्नुहोस् है, 25,000 सिभिक भोलिन्टियर हामीले आजसम्म लगाइसक्यौँ। यो यस्तो भएकोहरू, यो आन्दोलन छोडेर आउनेहरू, मारिएकाहरू, केहरू भिक्टिम्सहरू, जति पनि पोलिटिकल भिक्टिम्सहरू छ उनीहरूलाई लगाएर 25,000 चाहिँ सिभिक भोलिन्टियर लगाइसक्यौँ, 5,500 चाहिँ जुनियर होमगार्ड लगाइसक्यौँ भनेर मैले भनेको होइन नि। फेरि पश्चिम बङ्गालका पुलिसको डाइरेक्टर जनरल श्रीमान वीरेन्द्रले आइपिएसले बाकायदा स्टेजबाट डिक्लेयर गर्नुभयो।